प्रकृति सुन्दरता, त्यही माथि हरियाली। तपाईँको माथि डाँडा देख्न सक्नुहुन्छ, डाँडामा कति हरियाली छ, एकदम शानदार व्यक्ति। डाँडामा पुगेर बस्दा कति चिसो हावा होला है। यस्तो सुन्दर ठाउँ छ जुन देश नेपाल हो। र यो नेपालको देश फेरिफेरिमा रहने जति पनि डाँडाकाँडा, पहाडहरू, पर्वतहरू छ, एकदम सान्दर्भिक र सुन्दर छ। र प्रकृतिले भरिभराउ यो सुन्दर देश नेपालमा तपाईँ हामी छौँ यो देशको। र यो देशको हामी भूमिपुत्र मूलवासीहरू हौँ। र तपाईँ हामीले यो देश फेरिफेरिमा हामी घुमघाम गर्छौँ। यो देश र प्रकृतिसँग खेल्दै रमाउँदै, प्रकृति डाँडादेखि मुनि तपाईँको हेर्न सक्नुहुन्छ। यो तपाईँको काँस भन्छ है, यो काँसहरू छ, चट्टै लाएर काँसहरू छ। यसमा गौचरण, अब गाईबस्तुहरू पनि चरिरहेको तपाईँलाई म देखाउन सक्छु। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चरनहरू छ। र यसै गरी तपाईँको यतापट्टि हेर्न सक्नुहुन्छ, चरिरहेको छ गाईहरू पनि। र गाईहरू भन्दा पनि म चाहिँ बुवा भन्छु, विशेष गरेर कराउने उनीहरूको चाहिँ आवाज चाहिँ बुवा हो। तर हामीले गाई गाई भनेर गाई भनेर गाई चाहिँ अब उनीहरूको आवाज र बोली अनुसार चाहिँ बुवा हुनु परेन, तर नि गाई भन्ने गर्छ। तर त्यसमा केही छैन, खैर केही छैन। र तपाईँलाई म यो देखाउन चाहन्छु। र यो नजिक छ प्रकृति, माथि डाँडा, सुन्दर डाँडा मुनि अब तपाईँको यो अब यो तपाईँले देखिहाल्नुभयो के अरे यो काँसहरू र यहाँ तल पनि गौचरणहरू गाईहरू चरिरहेको। र विशेष गरेर यो छेउबाट हेर्दै आउँदाखेरि तपाईँको यहाँनिर अब विशेष गरेर खोला नदीहरू छ। यो पहाडको फेदी तल समतल भागहरूमा चाहिँ यो नदीहरू खोलाहरू बगिरहेको अवस्थाहरू देख्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ नदीहरू बगिरहेको छ। त्यसरी नेपाल अब विश्वकै अब जलस्रोतको दोस्रो अनि देश राष्ट्र भन्छ। तर नि हाम्रो देशमा तपाईँको यो देश नेपालमा तपाईँको विशेष गरेर जलस्रोत प्रशस्त भए पनि यो पानीको हामीले सही खपत गर्न सकेको छैन। यो पानीबाट तपाईँको हामीले खेतीहरू गर्न सकिन्छ, तपाईँको बिजुली बत्तीहरू निकाल्न सकिन्छ। र यसै गरी तपाईँ हामीले पानी खानुको लागि पनि अभाव देखिन्छ अहिले तपाईँको विशेष गरेर। त्यसले गर्दाखेरि यसमा पनि हामी निकै वञ्चित भइरहेको छौँ। किन तर हाम्रो के अरे विवेक र बुद्धि नभएकै कारणले भन्छु म चाहिँ त्यसमा, नत्र भने यो पानीलाई हामी सबैले तपाईँ हामीले प्रयोग गर्न सकिन्छ। यो पानीबाट हामीले तपाईँको अन्न बालीहरू उत्पादन गर्न सकिन्छ। तपाईँको यसै गरी तपाईँको के अरे बिजुली हाइड्रो पावरहरू बनाएर के ठुल्ठुलो मेसिनहरू बनाएर त्यो हाइड्रो पावर बनाएर तपाईँको बिजुली बत्तीहरू उत्पादन गरेर बिजुली बत्तीबाट पाउने हामीले सुविधा सबै पाउन सकिन्थ्यो सही। तर भएर पनि हाम्रो आजसम्म यो देश नेपालमा चाहिँ ज्ञान बुद्धि नभएकै कारणले गर्दा तपाईँ हामीले यसलाई सदुपयोग गर्न नसकेको, सब बगेर त्यतिकै खेर गइरहेको छ पानीहरू। र तपाईँले देखाएँ मैले हरियाली अब डाँडाहरू हेर्न सक्नुहुन्छ, प्रकृति त्यतिकै छ। अब यो तपाईँको यो अब प्रकृतिले पनि हामीलाई त्यतिकै साथ दिएछ। यो नदी नाला खोला नाला नदीहरूले पनि त्यतिकै साथ दिइरहेछ र यो समतल मैदानहरूले त्यतिकै साथ दिइरहेछ। र त्यस्तो देशमा हामी भएर पनि आज नेपालीहरू गरिब छन्। गरिब हुनुको कारण पनि अब तपाईँलाई भनिहालेँ, हाम्रो विवेक र बुद्धि नभएर नै हामी गरिब भइरहेछौँ। र तपाईँ हामी सबैको सचेतना आओस्, सबैको बुद्धि आओस्, ज्ञान आओस् र चेतनशील हुनुहोला। र यसलाई कसरी हामीले त्यो सदुपयोग गर्न सकिन्छ भन्ने खालको एउटा ज्ञान बुद्धि र सोच राख्नुहोला। र तपाईँ हामी यही सोच राख्दै तपाईँ हामी सबै एकताबद्ध भएर तपाईँ हामीले यो देशमा हामीले प्रगति र उन्नति गर्न सकिन्छ भन्ने कुरो तपाईँलाई जानकारी दिन चाहन्छु। र मैले मात्रै सक्दिनँ, तपाईँले मात्रै सक्नु, तपाईँ हामी सबैले हातैमाला गरेर अगाडि बढ्दाखेरि पक्कै पनि यो देशमा नभए संसारको देशमा, सारा संसारको देशमा के अरे विकास निर्माण र के अरे प्रगति र उन्नति अगाडि बढेर विश्वको शक्तिशाली र पावरफुल भएर त्यो देशहरू गइरहेछ भने हाम्रो देशलाई पनि शक्तिशाली र पावरफुल बनाएर अगाडि बढ्न सकिन्छ। देशलाई भन्दा पनि देशको जनताहरू शक्तिशाली हुन सकिन्छ। र देशको जनताहरूले तपाईँ हामीले सबैले मिलेर काम गऱ्यौँ भने तपाईँ हामीले यो देशमा नहुने कुरो केही छैन, सबै सफलता हुनेछ। त्यसले गर्दा तपाईँ हामी एकबद्धता हौँ र भएको चिज स्रोत साधनहरूलाई पनि युज गर्दै, खपत आफूले युज गर्दै, हामीले सदुपयोग गर्दै खेर जान नदिउँ भन्ने तपाईँलाई म जानकारी दिँदै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, रिभर छेउबाटै बिदा हुन चाहेँ। धन्यवाद।